छोरीलाई सबैजनाले प्राय ठाउँहरूमा हेला गर्ने गर्छ सबै ठाउँमा। अनि अब यहाँ चाहिँ म पनि नयाँ आएँ, नयाँ यहाँ थाहा भयो, सायद यहाँ नआएको भए
यातायात खर्च भनेर 2000 दिन्छ। अनि प्रोत्साहन रकम भनेर 4 पटक जचाएको हुन्छ नि, 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा त्यो जचाए।
छोरी पनि एउटै हो, छोरो पनि एउटै हो भनेपछि किन हामीले त्यो खालको हिजोको समयलाई चाहिँ फलो गर्ने, किन चाहिँ भेदभाव गर्ने? अझ तपाईँको हिजोको परम्परा त
भन्दा दुईटा नानी भएपछि घरमा पनि हेला हुने, सबै हुने, सासूले बुहारीलाई हेला गर्ने। यता
लैङ्गिक विभेदको अन्त्यको लागि छोरा र छोरी बीचमा जुन भेदभाव भइरहेको छ त्यो भेदभावको अन्त्यको लागि
9 नम्बर वडामा श्रेष्ठ हो। अब उहाँहरूले सक्दो सहयोग गर्नुभएको छ महिलाहरूको लागि, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न।
जन्मिने बित्तिकै छोरीलाई चाहिँ 9 नम्बर वडाले प्राथमिकतामा राखेको रहेछ भन्ने कुरा चाहिँ म बुझ्छु।
छोरीलाई कसैले हेला नगरून् भनेर वडाले यस्तो कार्यक्रम ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौबुद्धलाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।
काभ्रेको नमोबुद्ध नगरपालिका वडा नम्बर 9 मा रहेको दाप्चा स्वास्थ्य चौकीमा वडाध्यक्ष मेल बहादुर लामाले निकै उदाहरणीय तथा स्वागतयोग्य कामको थालनी गरेको पाइएको छ। गत हप्ता हामी यात्राको क्रममा नमोबुद्ध नगरपालिका वडा नम्बर 9 मा पुगेका थियौँ। यात्राको क्रममा दाप्चा स्वास्थ्य चौकीमा केही नवजात शिशु बोकेका आमाहरू सामाजिक दूरी कायम राख्दै स्वास्थ्य चौकी प्रवेश गरेको देखियो। त्यस पश्चात हाम्रो क्यामेरा ती दृश्यतर्फ तेर्सियो। सोही क्रममा स्वास्थ्य चौकीको कर्मचारीसँग बुझ्ने क्रममा मात्रै हामीलाई थाहा भयो कि उक्त स्वास्थ्य चौकीमा लैङ्गिक विभेद अन्त्यको लागि वडाध्यक्ष मेल बहादुर लामाले यस्तो अभियान सञ्चालन गरेको रहेछ।
सीता ढकाल राणाभाट, नर्सिङ इन्चार्ज। यहाँ चाहिँ नमोबुद्ध नगरपालिका वडा नम्बर 9 अन्तर्गतको चाहिँ यहाँ आएर सुत्केरी हुनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भने 2800 चाहिँ छुट्टै दिन्छ है।
नेपाल सरकारले 2800।
यातायात खर्च भनेर 2000 दिन्छ। अनि प्रोत्साहन रकम भनेर 4 पटक जचाएको हुन्छ नि, 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा त्यो जचाए बापत चाहिँ 800 रुपियाँ गरेर कति भयो? 2800 भयो होइन। 2800 चाहिँ नेपाल सरकारले दिने भयो। अनि हाम्रो नमोबुद्ध नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ 1800 छुट्टै दिन्छ।
त्यो चाहिँ के यातायात
उसमा चाहिँ यातायात खर्च भन्ने उहाँलाई चाहिँ 1800 दिन्छ। अनि यातायात खर्च फेरि अब यहाँ आएर सुत्केरी हुनुभयो, हामीले यहाँ फेरि पठाउनु रेफर गर्नु पर्यो भने चाहिँ 2000।
रिफरको लागि 2000। अनि यो फेरि छोरी जन्मिँदा छुट्टै रकमको व्यवस्था भन्ने कुरा नि जानकारी, यसको बारेमा जानकारी गराइदिनु।
यसको लागि चाहिँ हाम्रो चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ नमोबुद्ध नगरपालिका वार्ड नम्बर 9 को लागि मात्रै छोरी प्रोत्साहन रकम भनेर चाहिँ 5000 दिएको छौँ होइन। अब पछि अब यसको व्यवस्था अन्य संस्थाहरूलाई पनि हुन्छ।
स्वास्थ्य चौकीका नर्सिङ इन्चार्ज सीता राणा भाटले केही जानकारी दिए पश्चात हामी स्वास्थ्य चौकीको नयाँ भवनतर्फ प्रस्थान गर्यौँ। भवन अत्याधुनिक तवरले हरेक दृष्टिकोणले सुविधा सम्पन्न र अस्पतालको लागि आवश्यक पूर्वाधार सहितको रहेको पाइयो। थोरै भवनको अवलोकन गरेसँगै हामी उक्त भवनको सभा हलभित्र प्रवेश गर्यौँ। हलभित्र दाप्चा स्वास्थ्य चौकीमा प्रसुति भए पश्चात हरेक महिलालाई कार्यक्रममा बोलाई वडाध्यक्ष, वडा सदस्य लगायत स्वास्थ्य चौकीका कर्मचारी सहितको रोहरमा ती महिलाहरूलाई नगद वितरण गरिरहेको हामीले देख्यौँ। रकम हस्तान्तरण गर्ने क्रममा स्वास्थ्य चौकीमा छोरी जन्मिनेलाई रु 5000 सहित थप गाडी भाडा 2000 र नियमित 3-4 पटकसम्म स्वास्थ्य जाँच गर्ने महिलालाई थप 800 पनि दिएको रहेछ। साथै नेपाल सरकारले उपलब्ध गराएको अन्य सुविधा पनि दिएको रहेछ। उक्त कार्यक्रममा स्वास्थ्य चौकी इन्चार्ज बलराम पौडेल, वडा सदस्य ईश्वरी श्रेष्ठ सहित अन्य सहभागी महिलाहरूले पनि आफ्नो विचार यसरी राखेका थिए।
नमोबुद्ध नगरपालिका 9 नम्बर वडा कार्यालयको सहयोगमा दाप्चा स्वास्थ्य चौकीमा लैङ्गिक विभेदको अन्त्यको लागि छोरा र छोरी बीचमा जुन भेदभाव भइरहेको छ त्यो भेदभावको अन्त्यको लागि सहकार्य गर्ने उद्देश्यका साथ 9 नम्बर वडा कार्यालयकोले दाप्चा स्वास्थ्य चौकीमा सुत्केरी भएका बर्थिङ सेन्टरमा सुत्केरी हुँदाखेरि छोरी जन्माएका आमाहरूको लागि प्रोत्साहन कार्यक्रम आफ्नो कार्य नीति तथा कार्यक्रममा वडागत बजेटमा राखेर 9 नम्बर वडाभित्र भएका आमाहरूलाई जुन छोरी जन्मिएपछि उहाँहरूलाई प्रोत्साहन रकम उपलब्ध गराउँदै जुन कार्यक्रम ल्यायो, त्यो कार्यक्रमको कार्यान्वयनको चरणमा हामी उपस्थित भएका छौँ।
एउटा भन्दा दुईटा नानी भएपछि घरमा पनि हेला हुने, सबै हुने, सासूले बुहारीलाई हेला गर्ने, यताउति यसको त छोरी मात्र हो नि छोरा छैन भन्ने सबै भएको हुनाले हामीले यो छोरीलाई पनि प्राथमिकता दिनुपर्छ। छोरा होइन छोरी पनि हाम्रै हो, छोरा पनि हाम्रै सन्तान हो। छोरीले भन्दा के छोराले भन्दा छोरीले धेरै ठाउँमा राम्रो गरेको छ, बाउआमालाई नि छोरीले हेरेको धेरै देखाएको छ, छोरी भएर पनि कार्यक्रिया गरेको पनि देखाएको छ हामीले। त्यही कारण यो छोरी पछाडि नहटोस्, छोरी पनि जान सकोस्, कार्यक्रम गर्न सकोस् भनेर हामीले छोरीको लागि भनेर 5-5 हजार दिने गरेको हामीले निर्णय गरेर हामी 5जना बसेर निर्णय गरेर वडाबाटै दिएको।
तर छोरा पाउनेले भन्नुहुन्छ हामीलाई त आउँदैन होला भन्नेमा होला उहाँहरूलाई, तर उहाँहरूलाई नै पाउनुहुन्छ।
जन्मिने बित्तिकै नै छोरीलाई चाहिँ 9 नम्बर वडाले प्राथमिकतामा राखेको रहेछ भन्ने कुरा चाहिँ म बुझ्छु। र यसलाई यो हेर्दाखेरि झट्टै हेर्दाखेरि सानो भए पनि यसको सन्देश, यसको महत्त्व चाहिँ ठुलो छ जस्तो लाग्छ। र यसै गरी अझ अर्को कार्यक्रम पनि बढ्दै जाओस् भन्ने पनि म यहाँ वडा कार्यालयले पनि अनुरोध गर्छु।
महिलाहरूलाई नगद वितरण सके पश्चात वडाध्यक्ष मेलबहादुर लामाले लैङ्गिक विभेद अन्त्य गर्नकै लागि आफूले यस्तो अभियान सञ्चालन गरेको बताउँदै सहभागी महिलाहरूलाई यसरी सुझाव समेत दिएका थिए।
यो दाप्चा स्वास्थ्य संस्थालाई मात्रै होइन, हामीले यो गर्न खोजेको अघि नै एकजना सुशीला बहिनीले व्यक्त गर्नुभयो, यो हाम्रो नगरभरि नै हुन्छ, सक्छ त देशैभरि, यदि नभए यो हाम्रो नमोबुद्ध नगरपालिकाभरि नै यो एउटा सन्देश जाओस्, यो एउटा सन्देशमूलक कार्यक्रम हो जस्तो लाग्छ मलाई। किन त भन्दाखेरि हामीले 75-76मा हामी व्यवस्थापन समिति र हाम्रो वडा कार्यालयको समितिहरू सल्लाह गरेर डेलिभरी शून्य डेलिभरी गर्नको लागि यो एउटा पोलिसी थियो। अझै पनि तपाईँको हामी भन्ने बेलामा चाहिँ एउटा 21औं शताब्दी भन्छौँ र हाम्रा आमाहरूले सुत्केरी हुँदाखेरि चाहिँ एउटा जीवनलाई एउटा खतरासँग एउटा चुनौती गरेर जीवनलाई चाहिँ एउटा मृत्यु र चाहिँ मरणको दोसाँधमा पुर्याएर चाहिँ बच्चा जन्मिएको उदाहरणको लागि धेरै घटनाहरू परिघटनाहरू छन्। र हामीले ती आमाहरू र ती शिशुको मातृ शिशुको चाहिँ एउटा सुरक्षाको निमित्त भनेर एउटा चाहिँ हामीले आफ्नो वडाभित्र एउटा चाहिँ एम्बुलेन्सको एउटा चाहिँ यातायातको व्यवस्था गर्ने भनेर हामीले निर्णय गर्यौँ 75-76मा। र हामी त्यसमा पनि जहाँसम्म लाग्छ हामी सानो भए पनि एउटा सानो काम हामी सफल भएको जस्तो हामीलाई महसुस लागिरहेको छ। र त्यसपछि हामी 76-77कोमा त्यो एम्बुलेन्स एउटा खर्चलाई पनि निरन्तर दिने र अर्को एउटा चाहिँ तपाईँको चाहिँ अघि नै भनिसक्नु भएको छ, यो एउटा चाहिँ लैङ्गिक विभेद हाम्रो समाजमा यी खालका विभेदहरू त पूर्णहरू त धेरै छन् र पनि हामीले यो लैङ्गिक विभेदलाई चाहिँ अन्त्य गर्ने हिसाबले चाहिँ यसलाई एउटा सन्देशमूलक एउटा चाहिँ कार्यक्रम होस् भनेर हामीले निर्णय गर्यौँ। हामीले आफ्नो वडाभित्रका चाहिँ आमाहरूलाई सुत्केरी भइसकेपछि चाहिँ तपाईँको छोरी जन्मिने एउटा चाहिँ आमालाई प्रोत्साहन स्वरूप चाहिँ हामी चाहिँ यति पैसा दिने, मानव 5000 दिने भनेर हामीले चाहिँ निर्णय गर्यौँ। हामीले यो गर्नलाई पनि हामीलाई अलिकति कठिनाइ थियो। बजेट विकास बजेटकै पैसा काटेर भयो भने हामीले गर्नु पर्थ्यो। त्यो विषयमा हामी चाहिँ गहन रूपमा छलफल गर्दै जाँदाखेरि भोलि गएर हामीले थेक्न सक्ने हो कि होइन भन्ने विषयमा पनि हाम्रो सदस्यज्यूहरूसँग, हामी व्यवस्थापन समितिसँग र विशेष गरी हाम्रो यो संस्थाका चाहिँ इन्चार्जज्यूहरूसँग पटक पटक हामी सरसल्लाह गरेर तपाईँको चाहिँ 3 वर्ष 4 वर्षदेखि लिएर डाटाहरू हामीले कलेक्सन गर्दै हाम्रा यहाँ दिदी हुनुहुन्छ तपाईँको चाहिँ सीता दिदी, उहाँसँग हामीले डाटा माग्या माग्या गरेर मैले तपाईँको हामी आउनुभन्दा अगाडि 4 वर्ष 5 वर्ष अघि अधिक डाटाहरू कलेक्सन गर्दै जाँदाखेरि हामीले चाहिँ सक्ने स्थिति हुन्छ देखिन्छ भनेर चाहिँ हामी फेरि सरसल्लाह गऱ्यौँ। त्यसपछि हामीले आफ्नो वडाभित्रका चाहिँ आमाहरूलाई एउटा चाहिँ प्रोत्साहन स्वरूप कार्यक्रम गर्यो र त्यसपछि यो एम्बुलेन्स एउटा खर्चले पनि हामीलाई तपाईँको चाहिँ हामीले हेर्दाखेरि सानो र यसको महत्त्व अलिकति ठुलो पनि भएको छ। जस्तै हामीले ती खालका एउटा नेपाल सरकारको पोलिसी पनि एउटा गाउँमा घरमा जोखिमपूर्ण एउटा चाहिँ सुत्केरीलाई चाहिँ एउटा न्यूनीकरण गर्दै यसलाई अन्त्य नै गर्दै यसलाई चाहिँ तपाईँको डेलिभरी शून्यको चाहिँ शून्य डेलिभरीले एउटा पोलिसीलाई पनि फलोअप गर्दै हामीले त्यो कार्यक्रम गर्दै पनि आएको छ। त्यसलाई हामीले निरन्तर पनि दिइरहेको छ। र यो 76-77 मा आइसकेपछि हामीले छोरी जन्मिने प्रोत्साहन स्वरूपलाई चाहिँ हामीले तपाईँको आफ्नो वडाभित्र चाहिँ आमालाई 5000 दिने भनेर घोषणा गर्यो। र त्यसपछि हामीले तपाईँको अहिले यहाँ देखिन आएको छ 7 जना हाम्रा चाहिँ आमाहरू चाहिँ यहाँबाट रेफर भएर तपाईँको धुलिखेल हस्पिटल पुगेर तपाईँको चाहिँ छोरी जन्मिनु भएको रहेछ 7 जनाले। ताकि यहाँबाट तपाईँको धुलिखेलसम्म पनि हामीले तपाईँको एम्बुलेन्सको व्यवस्था गरेका छ। हामीले वडाभित्रबाट यहाँसम्म आउनेलाई 1800 रुपियाँ, यहाँबाट धुलिखेलसम्म जानलाई 2000 रुपियाँ हामीले रेट निर्धारण गरेका छौँ। त्यसपछि हामीले तपाईँको चाहिँ 7 जना हाम्रा चाहिँ आमाहरू धुलिखेलबाटै तपाईँको रेफर हुनुभएको, 7 जनाले तपाईँको छोरी जन्माउनु भएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र त्यसको लागि पनि अघि हामीले कार्यक्रममै पनि तपाईँको समावेश गरिसक्नु भएको छ। उहाँहरूलाई हामीले तपाईँको पाउने सेवा सुविधा हामीले नेपाल सरकारले दिनुभएको सेवा सुविधा अलग्गै र यो एउटा चाहिँ हामीले तपाईँको दिएको सेवा सुविधा हामीले के गर्न सकिन्छ भनेर त्यो कार्यक्रमलाई पनि हामीले अगाडि बढाइसकेको छ। र अब हामीले यसपालि फेरि हामी पटक पटक हामी व्यवस्थापन समिति र हाम्रो चाहिँ यहाँको स्टाफहरूसँग सरसल्लाह गर्दै जाँदाखेरि हाम्रो यो बर्थिङ सेन्टरमा चाहिँ 65 देखि तपाईँको 70-73 जनाको चाहिँ यो बर्थिङ सेन्टरमा चाहिँ तपाईँ सुत्केरी भएको रहेछ। त्यसलाई पनि मध्यनजर गर्दै हामीले 60% जति चाहिँ तपाईँको हामीले कति हुन्छ भनेर चाहिँ एउटा चाहिँ आकलन गरेर पछि हामीले अब चाहिँ हामी यो एउटा चाहिँ हाम्रो वडाभित्र मात्रै होइन, हामी यो संस्थागत रूपमै हामी जानुपर्छ भन्ने एउटा चाहिँ हामीले निष्कर्ष निकाल्यौँ। त्यसपछि हामीले व्यवस्थापन समिति र हाम्रो यहाँका चाहिँ स्टाफहरूसँगै बसेर हामीले त्यो सबै डाटाहरू कलेक्सन गरिसकेपछि हामीले 60%लाई आकलन गरेर हामीले आर्थिक वर्ष 77-78 वर्षदेखि चाहिँ साल 77-78 देखि चाहिँ हामीले यो दाप्चा स्वास्थ्य चौकीमा, यो हाम्रो बर्थिङ सेन्टरमा, यो स्वास्थ्य संस्थामा कुनै पनि महिला, कुनै पनि आमा, चाहे रोसीको होस् चाहे कुनै पनि नगरपालिकाभित्रको आमाहरूले यहाँ आएर सुत्केरी भइसकेपछि त्यसबाट चाहिँ तपाईँको छोरी जन्मिने एउटा प्रोत्साहन स्वरूपले चाहिँ हामीले चाहिँ अब हामी संस्थागत रूपमा जाउँ भनेर हामीले अस्ति नै एउटा मिटिङमा हामीले निर्णय गरिसकेको छौँ। अब यो साउन 1 गते आउने तपाईँको आर्थिक वर्ष साउन 1 गतेदेखि कुनै पनि भूगोलबाट, चाहे रोसी होस् चाहे कुनै पनि भूगोलबाट तपाईँको यो स्वास्थ्य संस्थामा बर्थिङ सेन्टरमा जन्मिने जुन जन्मी सुत्केरी हुन आउने आमालाई जुन छोरी जन्मेको बाबत हामीले चाहिँ तपाईँको चाहिँ प्रोत्साहन स्वरूप 5000 रुपियाँ दिने भनेर हामीले निर्णय गरिसकेका छौँ। आदरणीय आमाहरू यहाँ चाहिँ मातृ चाहिँ ऊहरू छ, चाहिँ सुत्केरी आमाहरू हुनुहुन्छ। हामी कुन समाजबाट चाहिँ तपाईँको चाहिँ हुर्केको अथवा कुन समाजबाट सृजित भएर आएको भन्ने कुरा तथ्य रूपमा, तथ्यगत रूपमा यथावत छँदैछ। हाम्रो यो समाज भनेको हिजोसम्म पनि अघि नै एउटा चाहिँ त्यो सुशीला बहिनीले आफ्नो दुःख आफूभित्र लागेको कुरा यहाँ प्रस्तुत भइसक्नु भएको छ। हो, हाम्रो यो समाजमा छोरी र छोरामा त्यो खालको भेदभाव छ। राज्यले नीतिगत रूपमा, संविधानले परिकल्पना गरेको रूपमा हाम्रो नेपालको संविधानले त्यो भित्र त्यो छैन। छोरा र छोरीमा भेदभाव गरिने छैन, गर्न पाउने छैन। यदि त्यो खालको गर्यो भने कानुनी रूपमा उसले सजाय पनि भोग्नुपर्छ भन्ने कुराहरू लेखेका छ। र पनि अझै पनि कतिपय कुरोहरू हाम्रो गाउँघरमा त्यो खालको व्यवहारबाट हामीले मुक्त हुन सकिरहेको छैन। हामी पनि त्यही संस्कारबाट जन्मेको, त्यही संस्कारबाट हुर्केको हो। हाम्रो समाजमा अझै पनि तपाईँको छोरा र छोरीमा त्यो खालको विभेद छ। हामीले त्यो विभेदकारी एउटा चाहिँ समाजलाई, विभेदकारी नीतिलाई नै एउटा त्यसलाई निर्मूल गर्नुपर्छ, यसलाई चाहिँ निर्मूलै गर्नुपर्छ, यो समाजबाट यसको अन्त्य गर्नुपर्छ भन्ने एउटा हेतुले पनि यो एउटा सानो कार्यक्रम हामीले चाहिँ तपाईँको राखेको। र हामीले गर्न सक्ने भन्ने कुरो त अरू त ठुल्ठुलो कुरो त सक्ने कुरा होइन रहेछ। स्थानीय सरकारमा चाहिँ हामी निर्वाचित भएर आइसकेपछि अघि यहाँ हाम्रो चाहिँ एउटा सदस्यज्यूले पनि भनिसक्नु भएको छ, हामीले विकासका कुराहरू भन्छ, धेरै कुराहरू छन्, तर विकास भन्ने कुरो एउटा गतिशील छ, त्यो आफैमा हुने कुरा हो, बिस्तारै क्रमगत रूपमा विकास हुँदै जाने कुरा हो। र यो विषय भनेको चाहिँ एउटा जटिल देखिएको छ। हाम्रो यो संस्थामा तपाईँको म आफै निर्वाचित भएर आइसकेपछि पनि कतिपय गाउँघरमा मैले अघि नै पनि भनिसकेको छ, ती आमालाई त्यो सुत्केरी हुने बेला भनेको त तपाईँको यो मृत्युसँग एउटा आफ्नो मृत्युलाई यो एउटा हत्केलामा राखेर त्यो लडाइँ एउटा सङ्घर्ष गरिरहेको अवस्था हो। त्यो अवस्थामा पनि अझै पनि हिजो परम्परागत तपाईँको प्रणालीले नै त्यागेर गाउँघरमै अझै तपाईँको त्यो खालको झारफुक प्रविधिद्वारा तपाईँको के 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 विधिद्वारा तपाईँ गाउँघरमै हुन्छ हुन्छ यो डराउनु पर्दैन भनेर कतिपय आमाहरूको विकालमा ज्यान गएको छ। अबको दिनमा हामीले चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ नहोस् भनेर यो कार्यक्रमलाई हामीले अलिकति अगाडि बढाउन खोजेको र छोरा र छोरीमा अझै पनि यो विभेदकारी छ। यो विभेद हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। यो जे जसरी पनि यसलाई तपाईँ हामीले यो समाजबाट यसलाई चाहिँ अन्त्य गर्नैपर्छ भन्ने कुरोलाई मैले चाहिँ एउटा मध्यनजर गर्दै हाम्रा टिमले यसरी चाहिँ हामी जाँदा ठिक हुन्छ भन्ने सोचेर हामीले यो सबै कुरोलाई हामीले अगाडि बढाउँदैछ। मैले अघि पनि भनिसकेको छ, अबका दिनमा हामीले त्यति मात्रै गरेर हुनेवाला छैन। सबैभन्दा हाम्रो त स्वास्थ्य हो। हामी नै स्वास्थ्य भएन भने हामीले गर्न सक्ने कुरा केही पनि छैन। त्यो भएको कारणले विश्वव्यापी रूपमा अहिले यो एउटा चाहिँ कोभिड-19ले गर्दाखेरि, कोरोना महामारीले गर्दाखेरि सबै जनसङ्ख्याहरू त्रसित भइरहेको अवस्थामा, आतङ्कित भइरहेको अवस्थामा तपाईँ हामी पनि त्यसबाट अछुतो छैन। त्यो भएको कारणले अझै पनि हामीले स्वास्थ्य सम्बन्धी धेरै कार्यक्रमहरू, ठुला ठुला चाहिँ तपाईँ कार्यक्रमहरू गर्नु छ। त्यसको लागि हामी अग्रसर गर्दै अगाडि बढौँ। हामीले सक्ने कुरामा अझै पनि गाउँघरमा पनि तपाईँको चाहिँ यी खालका कुराहरूलाई तपाईँहरूले अझैदेखि नै तपाईँहरूले यो एउटा सूचनालाई बाहिर लाँदा हुन्छ। किनकि हिजोसम्म चाहिँ हाम्रो तपाईँको यो आफ्नो वडाभित्र मात्रै थियो। अब हामी तपाईँको यो प्रोत्साहन स्वरूप हामी चाहिँ संस्थागत रूपमा गइसकेको छ। हामीले भनिसकेको छ, रोसी कोसी जोसुकै होस्, यो नमोबुद्ध नगरपालिका भूगोलभित्रका चाहिँ आमाले यो ठाउँमा चाहिँ सुरक्षित रूपमा चाहिँ तपाईँको चाहिँ छोरी या छोरा या छोरी, तपाईँको छोरी जन्मेको आमालाई चाहिँ तपाईँ प्रोत्साहन स्वरूप हामीले चाहिँ तोकिसकेको छ। एम्बुलेन्सको विषयमा हामीले संस्थागत रूपमा पनि हामी जान सकिन्छ कि भनेर अलिकति सबै कुरो चाहिँ तपाईँको चाहिँ क्राइटेरियाहरूलाई तपाईँको बुझ्दै जाँदाखेरि त्यो अलिकति हाम्रो एउटा कार्यविधि हो अथवा के हो, त्यो अलिकति नमिलेर हामीले जान सकिरहेको छैन। त्यसको लागि पनि अब हामी एउटा अगाडि बढ्ने एउटा हामी चाहिँ कोसिस गर्नेछौँ। र अर्को कुरा, यो दाप्चा स्वास्थ्य संस्था एकदमै चाहिँ यो तपाईँको हिजो गाविस हुँदाखेरि 5वटा गाविसले समेट्ने, 5वटा गाविस मात्रै होइन, तपाईँको चाहिँ यहाँ त बेथान्चोक गाउँपालिकाको 6 नम्बर वडाको मान्छे पनि यहाँ तपाईँको केही सेवा लिन आउनु भएको छ। र रोसीका तपाईँको केही भूगोलका 1, 2, 3 सम्मका पनि तपाईँको चाहिँ यहाँ आउनु भएको छ। सबै होइन, केही केही मान्छेहरू यहाँ आउनु भएको हामीले देखिरहेको छ। त्यो भएको कारणले अबको यो 77-78 को चाहिँ हाम्रो नमोबुद्ध नगरपालिकाको नीति तथा कार्यक्रमभित्र अघि नै पनि बलराम सरले तपाईँको भन्नुभएको छ, नीति कार्यक्रमभित्र हामीले चाहिँ तपाईँको यसलाई चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ अपडेट गर्ने भनेर चाहिँ एउटा चाहिँ नीति तथा कार्यक्रमभित्र पास भएको छ। र त्यसलाई पनि प्रादेशिक एउटा प्राथमिक स्वास्थ्य केन्द्र भन्ने चाहिँ हिजोको संरचनामा रहेछ। अहिलेको जुन नयाँ सङ्घीय संरचनामा प्राथमिक स्वास्थ्य केन्द्र भन्ने एउटा शब्दलाई हटेर एउटा नगर अस्पताल भन्ने एउटा अवधारणा आएको रहेछ। हामी सम्भवतः पहल गर्छौँ। मेथिनकोट हस्पिटल तपाईँको प्रदेश हस्पिटल भएको छ। त्यसमा चाहिँ तपाईँको प्रत्येक महिनाको बुधबार हो कि अब कुन कुन बारमा तपाईँको एक्सरेहरू के के पनि भन्ने कुरा तपाईँको चाहिँ सार्वजनिक रूपमा भइसकेको छ। अबको दिनमा यो 77-78 वर्षदेखि चाहिँ हाम्रो यो चाहिँ दाप्चा स्वास्थ्य संस्थालाई पनि एउटा चाहिँ एक उसमा पनि भए पनि अपडेट गराएर एउटा नगर अस्पतालको एउटा अवधारणामा लगेर तपाईँ चाहिँ यहाँबाट पनि तपाईँ दिनुपर्ने सेवा सुविधाहरू हामीले यहीँबाट चाहिँ प्राप्त गर्न सक्यो भने हामी एकदमै उत्तम हुने थियो। किन त भन्दाखेरि अब विभिन्न खालका चाहिँ तपाईँको महामारी रोगहरूदेखि लिएर सारा कुरो तपाईँ हामीमा चाहिँ एउटा खतरा आइपरेको छ। त्यो भएको कारणले हामीले आज पनि अहिलेसम्म दिनुपर्ने स्वास्थ्य संस्थाले दिनुपर्ने कुराहरू त तपाईँको यहाँ सर्वविदितै छ, दिइरहेको छ र पनि हामीलाई त्यतिले पुगिरहेको छैन। किन त भन्दाखेरि एकदमै योलाई चाहिँ तपाईँको एउटा हस्पिटलकै, नगर अस्पतालकै उसमा अवधारणा लानुपर्छ। यदि नगर अस्पताल भयो भने यहाँनिर चाहिँ तपाईँको एक दुईवटा दरबन्दी पनि बढ्नेछ, यहाँ डाक्टर साहबहरू हुनेछ, यहाँ नर्सिङहरू तपाईँको नर्सहरू हुनेछ। त्यो भइसकेपछि तपाईँ हामीले पाउने कुरा सुविधा, सेवा सुविधामा यहीँ भयो भने तपाईँ हामीलाई धेरै नै राम्रो, धेरै नै एकदम उत्तम हुने थियो। किन त भन्दाखेरि अहिले तपाईँ हामी सामान्य खालको एउटा खुट्टामा चाहिँ तपाईँ के फ्र्याक्चर भयो भने धुलिखेल हस्पिटल जानुपर्ने, बनेपा जानुपर्ने, तब कि अब मेथिनकोट पनि हुने भन्ने कुरा आएको छ। र यो डाँडालाई, यो रेन्जलाई एउटा नगर अस्पतालको अवधारणमा लान सक्यो भने अतिभन्दा अति, धेरैभन्दा धेरै सेवा चाहिँ मूलक हिसाबले यो दाप्चा स्वास्थ्य संस्थामा तपाईँको चाहिँ सेवा लिने हिसाबले वर्षमा तपाईँको 9 देखि 10 हजार सम्मको चाहिँ मान्छेले यहाँ ओपिडी सेवा लिइरहेको छ। भनेपछि यो एउटा चाहिँ तपाईँको धेरै चल्ने ठाउँ नै हो। त्यो भएको कारणले हामी सम्बन्धित निकाय मार्फत पनि हामी के जानकारी गराउँछौँ भने जे जसरी भए नि नगर अस्पतालको अवधारणालाई अगाडि बढ्नैपर्छ। नगर अस्पतालको अवधारणा भइसकेपछि यहाँका चाहिँ बनिसकेको पूर्वाधारहरू, यदि भौतिक संरचनाहरू यदि नपुग्ने खण्डमा यहाँ ठाउँ जति पनि छ, हामी ठाउँ दिन पनि तयार छौँ र हामीले ठाउँ बनाउन पनि हामी तयार छौँ। र अर्को कुरा तपाईँको चाहिँ यो पटक प्रदेश सरकारले पनि हामीलाई तपाईँको चाहिँ एउटा स्तर उन्नतिको लागि भनेर चाहिँ केही पैसा, केही रकम यता चाहिँ प्राप्त भएको छ। अब त्यसको नीति, त्यसको कार्यविधि के होला, त्यो सबै कुरोलाई हेरेर हामीले चाहिँ तपाईँको के गर्न सकिन्छ भने नेपाल सरकारको एउटा चाहिँ नीतिमै, एउटा विधिमा बसेर त्यो एउटा स्तर उन्नतिको लागि भनेर चाहिँ बजेट पनि आइसकेको छ, 50 लाख भन्ने कुरा छ, तर आधिकारिक हामीलाई परिपत्र आएको छैन। तर त्यो यदि साँच्चीकै हो भने हामीलाई यो चाहिँ नगर अस्पतालको लागि अपडेट हुनको लागि के के सामग्रीहरू आवश्यकता छ त्यो सामग्रीको लागि हामी पहल गर्नेछौँ। त्यो सबै कुरो पहल भइसकेपछि यहाँ सामग्री आउनु मात्रै ठुलो कुरो होइन, यसमा चाहिँ के हो त भन्दाखेरि यहाँ विज्ञहरूको पनि एउटा आवश्यकता पर्छ। त्यो भएको कारणले सम्बन्धित निकायमा म आफै पनि पहल गर्नेछु, तपाईँ हामी सबैको चाहिँ उसबाट चाहिँ पहल गरौँ, एउटा विज्ञको पनि यहाँ आवश्यकता पर्छ। त्यो खालको आवश्यकता सबै कुरो यहाँ भइसकेपछि जस्तै यस्तै अहिले हामी यो 76-77 को चाहिँ उसमा चाहिँ हाम्रो बर्थिङ सेन्टरबाट 7 जना चाहिँ तपाईँको आमाहरूलाई चाहिँ यहाँबाट चाहिँ तपाईँको धुलखेलसम्म रेफर गर्नु परेको चाहिँ एउटा रेकर्ड छ भने हामीले त्यो खालको विज्ञ सायद यो ठाउँमा भयो भने त्यो 7 जनालाई त माथि त रेफर गर्नु पर्ने आवश्यकता देखिँदैन। ताकि तपाईँको यहाँबाट तपाईँको 20, 21, 22 किलोमिटरको तपाईँको दूरीमा बाटो यस्तै छ, अलिकति कच्ची छ, तपाईँको चाहिँ त्यो खालको खल्डो पानी परेको बर्सातको टाइम तपाईँको त्यो अवस्थामा त्यस्ता खालको जोखिममा चाहिँ पुगिसकेको आमालाई चाहिँ तपाईँको रिफर गरिरहँदाखेरि त्यहाँसम्म पुग्न पनि हामी त्यहाँसम्म पुगेर पनि तपाईँको जीवन एउटा मरण र चाहिँ मानिस तपाईँको दोषात्मा पनि एउटा त्यो खालको उसमा पुगिरहँदाखेरि हाम्रो यो ठाउँमै त्यो खालको तपाईँको सामग्री त्यो खालको चाहिँ विज्ञ भइदिएको भए हामीले माथि रेफर गर्नु नपऱ्यो भए कति हामी खुसी लाग्थ्यो होला, कति तपाईँको त्यसबाट चाहिँ हामी त्यो दुःखबाट हामी मुक्त हुने थियो होला भन्ने कुरालाई पनि मैले मध्यनजर राख्दै र आगामी दिनमा पनि हामीले अझै पनि हाम्रो चाहिँ यो दाप्चा बर्थिङ सेन्टरलाई, दाप्चा स्वास्थ्य संस्थालाई अगाडि बढाउने क्रममा सबै तहबाट, सबै चाहिँ उसबाट तहबाट चाहिँ त्यो खालको चाहिँ एउटा सहयोग एउटा उपलब्ध हुने आशा अपेक्षा राख्दै म फेरि पनि तपाईँ आमाहरूलाई के भन्न चाहन्छु भने हो, हामीले तपाईँको अघि नै मैले भनिसकेँ त्यो समाजबाट हामी हुर्किएको मान्छे हो, तपाईँहरूले पनि फेस गर्न सक्नु पर्यो। अब किन त भन्दाखेरि छोरा र छोरीमा कुनै पनि भेदभाव छैन। यदि तपाईँहरूको कोही परिवारले त्यो खालको चाहिँ तपाईँ दिनुभएको छ भने आखिर छोरा छोरी एउटै हो, संविधानले तपाईँको त्यो उल्लेखै भएको छ, छोरी पनि एउटै हो छोरो पनि एउटै हो भनेपछि किन हामीले त्यो खालको हिजोको समयलाई चाहिँ फलो गर्ने, किन चाहिँ भेदभाव गर्ने? अझ तपाईँको हिजोको परम्परा चाहिँ हेर्ने हो भने लगभग तपाईँको हामीले सुन्न आएको छ, छोरी जन्मिने आमालाई तपाईँको अब खानामा पनि तपाईँको अवहेलना गराउने, खानालाई देखि लिएर सारा कुरोदेखि भनेपछि तपाईँको त्यो बेलामा त्यो अवस्थामा भनेको तपाईँको यो शरीरको जुन प्रत्येक नसा नसामा तपाईँको सबै अङ्गहरू एकदमै निष्क्रिय भएको अवस्था, त्यो अवस्थामा हामीले स्याहार सम्भाल गर्नु पर्यो त घर परिवारले त। छोरी जन्मियो छोरो जन्मियो भन्नेतिर होइन, एउटा महिला भएर सबैभन्दा विशेष गरेर बुझ्नुपर्ने महिलाले हो। प्रत्येक घरमा तपाईँको छोरी जन्मिन्छ भने त्यो घरमा छोरी भएर बुहारी हुँदै सासु आमा भएको आमा हुनुहुन्छ। त्यो आमाहरूले बुझ्नुपर्ने कुरा के हो भने हिजो विगतमा आफू पनि छोरी भएर जन्म्यो, छोरी भएर आफू बुहारी भयो, बुहारी भएर सासु भयो। अहिले त्यो बुहारी तपाईँको छोरी जन्मिँदाखेरि त्यो अवहेलना गर्छ भने त्योभन्दा ठुलो घोर एकदमै अपराध भनौँ, घोर एकदमै मानव विरोधी कुरा अरू केही पनि हुन सक्दैन। त्यो भएको कारणले तपाईँहरूले पनि फेस गर्न सक्नु पर्यो। आमा तपाईँ पनि हिजो छोरी नै थियो, त्यसपछि बुहारी हुनुभयो, त्यसपछि सासु आमा हुनुभयो भनेपछि अहिले मैले छोरी जन्मिँदाखेरि तपाईँले यत्रो किन अवहेलना गर्नुभएको? यो मेरो छोरी पनि भोलि गएर बुहारी हुन्छ, म जस्तै आमा हुन्छ, तपाईँ जस्तै सासु आमा हुन्छ भनेर तपाईँहरूले पनि प्रतिकार सही गर्न सक्नु पर्यो है। होइन भने यो समाजमा तपाईँको थिचेको थिचेकै हुन्छ। भनेको मतलब मैले घरमा गएर तपाईँको चाहिँ ती खालको भेदभाव छ भने आफ्नो परिवारमा सासु आमा काका परिवारसँग झगडा गर्नु भन्न खोजेको त होइन, र पनि विशेष गरी त्यसरी बुझिदिनु पर्यो कि हिजो तपाईँको सासु आमा पनि त्यो छोरी भएर जन्म्यो, त्यसपछि बुहारी हुनुभयो, त्यसपछि सासु आमा हुनुभयो। त्यो भएको कारणले निरन्तरता यो चाहिँ साइक्लिङ हो कि यो घुम्ने चक्र के जीवन पद्धतिमा, हाम्रो संस्कार पद्धति जीवन पद्धतिमा घुमिरहने कुरा हो कि यो एकदमै। त्यो भएको कारणले पक्कै पनि त्यो आमाले पनि बुझ्नुहुन्छ मेरो यो बुहारी होइन छोरी हो, छोरी र तपाईँको बुहारीमा भेदभाव गर्नु हुँदैन र मेरो बुहारीले यो छोरी बिग्रियो, छोरी पायो, यो पनि म जस्तै हो, मेरै सन्तान हो, मेरै लक्ष्मी हो भनेर खुसी हुनु पर्यो। त्यो भएकोले तपाईँहरूलाई चाहिँ अलिकति तपाईँहरू पनि अलिकति एक्टिभ चाहिँ हुनु पर्यो क्या, केही विषयमा अलिकति बोल्नु पर्यो। होइन भने हिजोको चाहिँ तपाईँ परम्परागतमै संरचनामा हुर्किएको जन्मेको आमाहरूले त अहिलेसम्म केही छैन, ए होइन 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 भन्ने खालको कुरा अहिले तपाईँको सबै कुरा आएको छ। छोरीले पनि त आफ्नो बाउ आमा मर्दै सारा कुरो काजक्रिया गरेको तपाईँको सर्वविदितै छ। त्यो भएकोले त्यसमा चाहिँ तपाईँहरूले पनि अलिकति प्रश्न चाहिँ त्यसरी चाहिँ राख्नुपर्ने हुन्छ। त्यो भएको कारणले अहिले यहाँ तपाईँहरूलाई यो एउटा चाहिँ खेतीपातीको टाइमलाई पनि आफ्नो व्यस्तता समयलाई पनि हामीले यो कार्यक्रमको लागि निमन्त्रण गर्यौँ, त्यसको लागि आमन्त्रण गर्यौँ, आइपुग्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
नेपाल सरकारले दिएको सेवा सुविधासँगै यसरी छुट्टै आफ्नो वडाबाट आफूहरूलाई सुत्केरी खर्च, एम्बुलेन्स भाडासहित छोरी प्रोत्साहन खर्च दिएकोमा सहभागी महिलाहरूले यसो भने।
जमुना तामाङ। ठिकै छ, राम्रै छ। अब अरू ठाउँमा यस्तो छैन, यो वडामा 9 नम्बर वडामा मात्रै यस्तो हो। अब उहाँहरूले सक्दो सहयोग गर्नुभएको छ महिलाहरूको लागि, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एम्बुलेन्स खर्च प्लस सुत्केरी खर्च पाएँ। छोरीको लागि प्रोत्साहन गर्नुभयो र छोरीको लागि कसैले हेला नगरून् भनेर वडाले यस्तो कार्यक्रम ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु।